नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 वर्ष पुरा, 40% समय व्यतीत हुँदा 10% काम सकियो। विश्व शेयर बजारमा अधिकांश परिसूचकहरू घटे, युरोपको शेयर भने केही सुधारियो। र शेयर बजारमा परिसूचक नेप्से भारी अंकले घट्यो, तरलता र ब्याजदरको प्रभाव पर्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा दोस्रो इन्डो नेपाल व्यापार मेला हुने भएको छ। व्यापारसँगै पर्यटनको समेत प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुने मेला भारतको उत्तराखण्ड प्रदेशको राजधानी देहरादूनमा हुनेछ। आयोजक कञ्चनपुर उद्योग वाणिज्य संघका अनुसार नेपाली उत्पादन प्रवर्धन गर्न मेला महत्वपूर्ण हुनेछ।
घरेलु साना तथा मझौला उद्योगबाट उत्पादित वस्तुहरूको बजार प्रवर्धनमा टेवा दिने, नेपालका पर्यटकीय सम्पदाहरूको प्रचार प्रसार, पर्यटकीय होटल, रिसोर्ट, टुर एन्ड ट्राभल्सलाई सहभागी गराई प्याकेज प्रवर्धन गर्ने उद्देश्य मेला आयोजना गरिन लागेको हो।
आगामी फागुन 22 गतेदेखि 28 गतेसम्म 7 दिनसम्म चल्ने मेलालाई नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल पर्यटन बोर्ड र भारतीय उद्यमीहरूको संस्था उत्तराखण्ड उद्योग एसोसिएसनले साथ दिएको छ। नेपाली व्यवसायीको 50 स्टल रहने मेलामा नेपालका उत्पादनहरू छुर्पी, गुन्द्रुक, नेपाली टोपी, हस्तकलाका सामग्री लगायत राखिनेछ। मोरङका किसानहरू तोरीबारीमा माहुरी चराउन व्यस्त देखिएका छन्। खेतबारीमा तोरी फुलेको मौका छोपी उनीहरू त्यसतर्फ लागेका हुन्। यस बेलाको मौसममा माहुरीको घारलाई खेतबारीकै डिलमा लगेर माहुरी चराउने गर्छन्। अरू समयमा भने किसानहरूले जंगलमा लगेर माहुरी चराउने गर्छन्।
यहाँ चाहिँ अहिले 40-45 घार कति छ, 45 र यस्तै यस्तै 4-5 ठाउँ अरू हामीले राखेका छौँ। र यहाँका किसानहरूले पनि यहाँ निकै नै खुसी छन्। यहाँ तोरी कोपिला भएपछि मौरी ल्याइदिनुहोस्, मौरी भएन फुलमा तोरी नै नफल्ने भयो भनेर नै गर्नुहुन्छ। र हामीले यहाँ वर्षेनी करिब 8-10 वर्ष भयो होला यहाँ मौरी ल्याउने गरेका छौँ।
माहुरीहरू तोरीबारीमा लगेर चराउँदा तोरीमा लाग्ने किरामा कमी आउने किसानहरूले बताएका छन्। त्यस्तै पराग सेचनको काममा मौरीले सहयोग गर्ने जनाएका छन्। माहुरी खेतीबाट किसानले मनज्ञ आम्दानी गर्ने गरेका छन्। लामो कसरतपछि सञ्चालनमा आएको देशकै जेठो उद्योग विराटनगर जुट मिल पुनः बन्द हुने अवस्थामा पुगेको छ। नेपाल विद्युत प्राधिकरणले 10 दिने अल्टिमेटम दिँदै विद्युत महसुल 40 लाख रुपैयाँ तत्काल नबुझाए विराटनगर जुट मिलको विद्युत कटौती गर्ने जनाएको छ। आर्थिक संकटका कारण उद्योगले लामो समयदेखिको विद्युतको बिल तिर्न सकेको छैन। दैनिक 110 जनालाई रोजगार दिँदै आएको विराटनगर जुट मिलले 10 दिनभित्र 10 लाख र बाँकी बक्यौता एक महिनाभित्र तिरिसक्नुपर्नेछ। नेपाल ई रिक्सा व्यवसायी संघ प्रदेश नम्बर 1 ले पूर्वबाट ई रिक्सालाई व्यवस्थित गर्ने नाममा हटाउन लागि आरोप लगाएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गरी संघले पूर्व पश्चिम राजमार्गमा सञ्चालनमा रहेका ई रिक्सा अर्थात सिटी सफारीलाई रोक लगाउने नाममा हटाउन खोजिएको आरोप लगाएको हो। सुरुवातमा मनपरे रूपमा दर्ता छुट दिई चालकलाई धेरैले खरिद गर्न आकर्षित गरेर अहिले एक्कासी बन्द गर्न लागि उनीहरूले आरोप लगाए। उनीहरूले सिटी सफारी बन्द गरिए धेरैको रोजगारी गुम्ने बताए। पर्वतको फलेवास नगरपालिकाले नगर क्षेत्रभित्रमा सबै सडकको मापदण्ड तयार गर्ने भएको छ। नगरपालिकाले व्यवस्थित नगर बनाउने अभियान अनुरूप 2 हप्ताभित्र मापदण्ड तयार गर्न लागेको हो। नगरपालिकाले सडक मापदण्ड तयार नभएसम्म संरचना निर्माण कार्य समेत रोक लगाएको छ। नयाँ बस्ती विकास गर्न पनि सडकको मापदण्ड तोक्न लागि कार्यकारी अधिकृत मोतीराम सापकोटाले बताए। नगरपालिकाले हरेक सडक कम्तीमा 2वटा सवारी साधन सहज रूपमा आवत जावत गर्न सकिने गरी तोकिने उनले जानकारी दिए। मापदण्ड तयार गर्न नगरपालिकाको प्राविधिक शाखाका इन्जिनियर र ओभरसियरहरू खटिएका छन्।
बुधबार सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 55,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 300 रुपियाँले बढेर 55,300 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि बुधबारको तुलनामा 300 रुपियाँले बढेर 55,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी मंगलबार 730 रुपियाँमा कारोबार भएकोमा बुधबार 5 रुपियाँले बढेर 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,410 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,155 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीहरू साधारण सभा बस्ने तयारी समेत गरेका छन्।
नेपाल स्टक एक्सचेन्जले कर्पोरेट बुल रेस आयोजना गर्ने भएको छ। पुँजी बजारप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित नेप्सेले 25औं वार्षिक उत्सवको उपलक्ष्यमा सो रेस गर्ने भएको हो। पुस 28 गते शुक्रबार हुने रेसमा सहभागी हुनका लागि नेप्सेले पुस 25 गते भित्र मनोनयन गर्न सूचना जारी गरेको छ। सो रेसमा सहभागी हुनका लागि संस्थाको हकमा 25,000 र व्यक्तिका लागि 5,000 रुपियाँ लाग्ने पनि नेप्सेले जनाएको छ। एभरेस्ट बैंकले पुस 28 गते 23औं साधारण सभा बोलाएको छ। बैंकले साधारण सभा प्रायोजनका लागि पुस 13 गतेदेखि शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। बैंकको साधारण सभामा भाग लिन र बोनस सुरक्षित गर्ने बुधबार अन्तिम दिन रहेको छ। उक्त साधारण सभाले बैंक सञ्चालक समितिले प्रस्ताव गरेको 33% दरले बोनस सेयर दिने प्रस्ताव पारित गर्ने भएको छ। बैंक सञ्चालक समितिको बैठकले चुक्ता पुँजीको 33% बोनस सेयर र कर प्रयोजनका लागि 1.74% 10,48,22,513 रुपियाँ नगद लाभांश दिने भएको हो। बैंकले गत आर्थिक वर्ष 1 अर्ब 98 करोड़ 16 लाख रुपियाँ खुद मुनाफा कमाएको थियो। पोखरा फाइनेन्सले हकप्रद सेयर निष्कासन गरेको छ। कम्पनीले चुक्ता पुँजीको 15% अर्थात 9,83,68,274 रुपियाँको 9,83,682 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको हकप्रद पुस 13 गतेसम्म कायम सेयर धनीले प्रति किता 100 रुपियाँका दरले 100 बराबर 15 किताको दरले आवेदन दिन पाउनेछन्। हकप्रदमा पुस 30 गतेदेखि फागुन 11 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBL capital limited रहेको छ।
2072 सालको विनाशकारी भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माणका लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 वर्ष पूरा हुँदा समेत अझै पुनर्निर्माणले गति लिन सकेको छैन। 5 वर्ष समय भएको प्राधिकरणले 40% समय व्यतीत गर्दा जम्मा 10% मात्र पुनर्निर्माण गरेको छ। 2072 वैशाख 12 गते गएको भूकम्पपछि सरकारले विदेशी सहयोग जुटाउने भन्दै 2072 असार महिनामा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्यो र यसबाट झण्डै 4 खर्ब रुपियाँ भन्दा माथि अन्तर्राष्ट्रिय समुदायबाट प्रतिबद्धता समेत आयो। त्यस लगत्तै पुस 10 गते मन्त्री परिषदको निर्णयबाट पुनर्निर्माण प्राधिकरण गठन गर्ने निर्णय भयो र पुस 12 गतेबाट काम समेत सुरु भयो। पुनर्निर्माणका लागि झण्डै 8.5 खर्ब लागत लाग्ने अनुमान गरिएको थियो। पुनर्निर्माणका लागि सबै रकम जुटे पनि काममा प्रभावकारिता भने हुन सकेन। अहिले प्राधिकरण गठन भएको 2 वर्ष पूरा भइसकेको छ। 2 वर्षमा जम्मा 10% मात्र पुनर्निर्माण भएको छ। पुनर्निर्माण, पुनर्स्थापना तथा बस्ती स्थानान्तरण गर्न आवश्यक आधा रकम दाताले दिए, तर प्राधिकरणको प्रमुख चयन गर्ने क्रममा राजनीतिक विवाद हुँदा प्राधिकरणले राम्रोसँग काम गर्न सकेन। भूकम्पबाट 7,67,705 परिवार प्रभावित भए, तर अहिलेसम्म 69,502 घर मात्र निर्माण भएका छन्। हालसम्म घर निर्माणका लागि 6,63,350 परिवारले मात्र पहिलो किस्ता बापत 50,000 रकम बुझेका छन् भने अझै 1 लाख भन्दा बढीले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। अहिलेसम्म दोस्रो किस्ता पाउनेमा 1,39,170 जना र तेस्रो किस्ता पाउनेमा 38,850 जना मात्र रहेका छन्। यसले पुनर्निर्माणको काम निकै सुस्त गतिमा भएको बुझ्न सकिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारीले अहिलेसम्मको कामको प्रगतिका विषयमा यसरी बताउँछन्।
7,67,705 हाम्रो जम्मा जम्मी लाभग्राही आइडेन्टिफाई भएको छ। त्यसमध्ये पहिलो किस्ताको लिने रकम लिइसक्ने 6,63,350 है। र यसरी गर्दाखेरि पहिलो किस्ताको रकम लिनेको संख्या 98% भएको छ।
यता राष्ट्रिय सम्पदाको त कुरै नगरौं, अहिलेसम्म 7,500 विद्यालय मध्ये 2,707 को मात्र पुनर्निर्माण भएको छ। त्यस्तै भूकम्पबाट क्षति बेहोरेका 1,197 स्वास्थ्य संस्था मध्ये हालसम्म 555 वटाको मात्र पुनर्निर्माण सकिएको छ। भूकम्पबाट 757 वटा पुरातात्विक तथा सांस्कृतिक सम्पदामा क्षति पुगेकोमा हालसम्म 80 वटाको मात्रै पुनर्निर्माण भएको छ। स्थानान्तरण गर्नुपर्ने घरको त कुनै काम हुनै सकेको छैन। सामूहिक जमानीमा पाउने भनिएको ऋणको अझै टुङ्गो लागेको छैन। तर हालसम्म पुनर्निर्माणका लागि 90 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 2072 पुस 10 को निर्णय यता प्राधिकरणमा 3 जनाले नेतृत्व सम्हालिसकेका छन्। नेतृत्व पटक पटक परिवर्तन भए पनि पुनर्निर्माणको काम अझै प्रभावकारी हुन सकेको छैन। म्याग्दीका एक किसानले गाई भैँसी पालनबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। लामो समय विदेशमा बसे पनि राम्रो कमाई गर्न नसकेका म्याग्दी बेनी नगरपालिकाका रमेश बहादुर बस्नेतले अहिले घरमै बसेर राम्रो आम्दानी गरेका छन्। साप्ताहिक बिजनेस विकल्पमा उनै बस्नेतको कथा अबको प्रस्तुतिमा। म्याग्दीको बेनी नगरपालिका 4 सिंगा बस्ने रमेश बहादुर खत्रीले जग्गा भाडामा लिएर व्यावसायिक रूपमा भैँसी र गाई पालन गरेका छन्। लामो समय विदेश बसेर राम्रो कमाई गर्न नसकेपछि गाउँमै फर्किएर 2067 सालदेखि गाई भैँसी व्यावसायिक रूपमा पाल्दै आएका हुन्। 11 रोपनी खेत र 18 रोपनी खरबारी भाडामा लिएर उनले व्यावसायिक गाई पालन गर्दै आएका हुन्। सुरुमा 1 लाख लगानी गरेर व्यावसायिक रूपमा आशिका गाई भैँसी फर्म सञ्चालन गरेका खत्रीले अहिले उनको फार्ममा 10 लाख भन्दा बढी लगानी पुगिसकेको छ।
2068 सालमा सुरु गरेको। 68 सालबाट अहिलेसम्मको लागि चाहिँ अब मैले सुरुमा सुरुवात गरेको त 1 लाखबाट हो। अहिले मेरो लगानी लगभग 10 लाख 12 लाख जति भइरहेछ। अर्काको जग्गा लिजमा गरिरहेको छु।
उनको फार्ममा अहिले दुध दिने 6वटा गरी 11वटा गाई भैँसी रहेका छन्। उनले दैनिक 40 लिटर दुध उत्पादन गर्छन्। दुधले बजार लिन थालेपछि व्यवसाय बढाउँदै जाँदा एक्लै गाह्रो भएपछि सहकारी मार्फत गाउँका कृषकलाई एकजुट गरी मिल्क भिलेज निर्माण गर्ने कार्यमा समेत अघि सरेका छन्। दैनिक रूपमा कृषकले दुध उत्पादन बढाउँदै जाँदा उक्त दुधको व्यवस्थापन तथा संकलन गर्न जनभावना दुध सहकारी संस्था स्थापना गरियो। तर त्यो मार्फत दुध नजिकको सदरमुकाम बेनीमा बिक्री गरिएको छ। तर उनले सरकारले दिने सहुलियत सेवा सुविधा नपाउँदा आधुनिक उपकरणको अभावले नाफा बढाउन भने सकेका छैनन्। दैनिक रूपमा दुध उत्पादन गरेर घरायसी खर्च चलाए पनि पेसालाई गुणात्मक रूपमा वृद्धि गर्ने योजना रहेको, तर अहिलेसम्म सरकारको कुनै सुविधा नपाएकोले परम्परागत रूपमा कामलाई निरन्तरता दिन बाध्य भएको उनले गुनासो पोखे।
साथ भनेको अब हामीलाई कृषकलाई साथ पाइएको छैन अहिलेसम्म, दुःखको कुरो। कृषकलाई साथ दिने र कृषकलाई हातेमालो गराएर हरेक ठाउँमा हिँडाल्ने हो भने कृषक सक्षम भएर काम गर्न सक्छ।
उनको यो काम देखेर गाउँका सबैले व्यावसायिक रूपमा गाई भैँसी पालन सुरु गरेका छन्। त्यस्तै 38 जना अन्य किसानले पनि गाउँको दुध एकीकृत गरी सहकारी मार्फत नजिकको बजार बेनीमा दुध बिक्री गरिरहेका छन्। सिंगामा 38 जना कृषकले दैनिक 200 देखि 400 लिटर दुध उत्पादन गर्छन्। सबै दुध स्थानीय जनभावना सहकारीबाट संकलन गरेर बजारमा ल्याउँदा बिक्री गर्न सजिलो भएको छ। त्यस्तै कहिलेकाहीँ बिक्री नभएको दूधबाट दूधका मिठाई तथा परिकार बनाउने उपकरणको अभाव भएको उनीहरूले बताएका छन्। उनले आफ्नो पेसालाई अझै व्यवस्थित बनाउन जिल्ला पशु सेवा कार्यालयमा माग राखे पनि आफ्नो कुरा बेवास्ता गरिएको जनाएका छन्। तर उनले
किनभने मैले यत्रो वर्ष दुःख गरेँ, यत्रो फर्म चलाइरहेको छु, अब हामीले केही सुविधाहरू पाइएकै छैन। ठाउँ ठाउँमा देखिन्छ कति अब हेरौँ न ठुल्ठुला फर्महरूमा कति अनुदानहरू पाइरहेका छन् सरकारबाट, राज्यबाट कति भइरहेछ। हामीलाई ब्याङ्कले 6% लोन भनिरहेछ, खै अहिलेसम्म 6% लोन भनेर अहिलेसम्म हामीलाई गयो उहाँ आएन भनेका हुन्छन्। हरेक कुराहरू छन्, यी कुराहरू गरेर साथै।
गाउँमै गाई भैँसी पालेर व्यावसायिक रूपमा दूध उत्पादन गर्न सफल भएका हुन्। त्यसैले गर्दा उनले गरेको कामबाट समग्र स्थानीय वासीहरू प्रभावित भएका छन्। त्यसैले उनले गरेको काम साँच्चीकै उदाहरणीय मान्न सकिन्छ। गत वर्ष बैंक तथा वित्तीय संस्थामा तरलता अभाव भएपछि बैंकहरूले निक्षेप तान्नका लागि ब्याजदर बढाएका थिए। यस पटक पनि बैंकहरूले चुनावमा भएको खर्च पैसा बैंकमा आउने आकलन गरे र तोकिएको सीमा भन्दा बढी लगानी गर्न पुगे, तर बैंकमा भने जस्तो पैसा आउन सकेन, जसले गर्दा बैंकहरूले फेरि ब्याजदर बढाउन थालेको कुरा बाहिर आएको छ। चुनाव अघिसम्म पर्याप्त तरलता रहेको बैंक तथा वित्तीय संस्थामा अहिले लगानी योग्य रकमको अभाव भएको अनुमान गरिएको छ। केही बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप र कर्जामा ब्याज बढाउन थालेपछि फेरि बैंकमा लगानी योग्य रकमको अभाव भएको अनुमान गरिएको हो। त्यसैले शेयर बजारमा पनि नकारात्मक असर पारिरहेको विश्लेषकहरूले बताउन थालेका छन्। बैंक तथा वित्तीय संस्थाले तोकिएको सीमा भन्दा बढी कर्जा प्रवाह गरेका कारण फेरि तरलता अभाव भएको हुन सक्ने अनुमान गरिएको हो। चुनावमा करिब 20 अर्ब रुपैयाँ जति पैसा खर्च भएको र त्यो पैसा बैंकिङ प्रणालीमा आउन सक्ने अनुमान गरेपछि केही बैंक तथा वित्तीय संस्थाले तोकिएको सीमा भन्दा माथि कर्जा लगानी गर्न पुगेका थिए, जसको प्रभाव अहिले देखिएको छ। चुनावमा खर्च भएको पैसा अझै बैंकिङ प्रणालीमा आएको छैन, त्यसैले गर्दा बैंकहरूलाई तरलता अभाव भएको बताइएको छ। यता बैंक तथा वित्तीय संस्थामा एक्कासी तरलता अभाव देखिनुमा भने दीर्घकालीन बचत योजना नै नभएको आरोप शेयर बजारका लगानीकर्ताले लगाएका छन्। विभिन्न बैंकहरूले पनि अप्रत्यक्ष रूपमा बैंकमा तरलता अभाव रहेको बताएका छन्। त्यस्तै पुस मसान्तसम्म सरकारले कर बापत ठूलो रकम लैजाने भएकाले पनि बैंकमा तरलता अभाव अझै हुन सक्ने देखिन्छ। त्यसको असर अबको 2 साता भित्रमा देखिनेछ। तर बैंकहरूले लगानी योग्य रकमको अधिक लगानी गरेर तरलता अभाव भएको भनेर भन्न नहुने बताउँछन्। तसर्थ उनीहरूले दुईवटा कारणले मात्र बजारमा तरलता अभाव भएको बताएका छन्। चुनावमा खर्च भएको पैसा बैंकिङ प्रणालीमा नआउनु र पुस मसान्तसम्ममा सरकारले राजस्व स्वरूप ठूलो रकम सरकारी ढुकुटीमा लैजाने भएकाले तरलता अभाव हुन सक्ने बताएका हुन्। तर शेयर बजारका लगानीकर्ता भने त्यसलाई मान्न तयार छैनन्। अर्कोतर्फ गत वर्षको पहिलो त्रैमासमा भन्दा यस वर्षको पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाको नाफामा गिरावट आएका कारण बैंक तथा वित्तीय संस्थालाई नाफा बढाउन दबाव परेका कारण पनि सीमा भन्दा माथि लगानी गरेको हुन सक्ने आकलन गरिएको छ, जसले गर्दा पछिल्लो समय निक्षेप आफूतर्फ तान्न केही बैंकहरूले ब्याजदर बढाएका छन् भने केहीले बढाउने तयारी गरिरहेको देखिन्छ। तर बैंकरहरू यो समस्या सबै बैंकमा नभएको बताउँछन् र सबै बैंकमा यस्तो समस्या देखिएको पनि छैन। त्यसैले निक्षेपकर्ताहरूले बढी ब्याज पाउने आशामा निक्षेप स्थानान्तरण गरेको शेयर बजारका लगानीकर्ताले बताएका छन्, जसले गर्दा शेयर बजारमा समेत कारोबार घट्न गइरहेको छ। विश्व शेयर बजारमा बुधबार पनि मिश्रित नतिजाहरू देखिएका छन्। युरोपको शेयर बजारमा सबैभन्दा बढी गिरावट देखिएको छ। एसियाको शेयर बजार मिश्रित छ भने अमेरिकाको बजार पनि घटेको छ। बुधबार युरोपको शेयर बजार केही सुधारिएको छ। अमेरिकाको बजार घटेको छ भने एसियाको बजार मिश्रित देखिएको छ। युरोपको युरोनेक्स्ट 100मा सामान्य वृद्धि देखिएको छ। जर्मनीको डाक्समा 0.05% वृद्धि भएको छ। लन्डनको FTSE 100 स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स र फ्रान्सको CAC 40मा पनि सामान्य वृद्धि भएको छ। त्यस्तै एसियाली बजारमा मिश्रित नतिजा देखिएको छ। जापानको निक्की 225मा 0.08% को वृद्धि रहेको छ। भारतको मुम्बई सेन्सेक्समा 0.29% को गिरावट रहेको छ। हङकङको हाङसाङमा 0.07% को वृद्धि छ। त्यस्तै चीनको सांघाई कम्पोजिट इन्डेक्समा गिरावट आएको छ। सबैभन्दा बढी गिरावट एसियामा चीनको बजारमा देखिएको हो। अमेरिकाको शेयर बजार पनि सकारात्मक छैन। अमेरिकाको डाउ जोन्स इन्डस्ट्रियल एभरेजमा मंगलबारको अन्त्यसम्मको बजारमा 0.03% को गिरावट देखिएको छ। S&P 500मा 0.11% को गिरावट रहेको छ। अमेरिकामा भर्खरै पारित भएको कर छुट सम्बन्धी विधेयक र फेडरल रिजर्भले ब्याजदर बढाउन सक्ने सम्भावना बढेका कारण शेयर बजार प्रभावित भएको छ। यसले शेयर बजारमा नकारात्मक असर पारिरहेको छ। अमेरिका र उत्तर कोरिया बीचको विवाद पनि लगानीकर्ताले राम्रैसँग नियालिरहेका छन्, जसले एसियाको बजारमा प्रभाव पारिरहेको छ। अर्कोतर्फ चीनले भर्खरै प्रकाशित गरेको तथ्याङ्क अनुसार कच्चा तेलको माग बढेको देखिएको छ। त्यसले गर्दा लगानीकर्ताले कच्चा तेलमा लगानी बढाएका छन्, जसले पनि चीनको शेयर बजारमा कारोबार घटेको छ। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा ब्याज दरको प्रभाव परेको बताइएको छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको अभावका कारण ब्याजदर बढ्ने आकलन गरिएकाले बजार परिसूचक घटेको हो, तर कारोबार रकम भने मंगलबारको तुलनामा बढेको छ।
बुधबार पनि शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से परिसूचक 21.64 अंकले घटेर 1425.51 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.72 अंकले घटेर 300.13 अंकमा बन्द भएको छ। परिसूचकसँगै कारोबार रकम भने आइतबारको तुलनामा बढेको छ। 156 कम्पनीका 76 करोड 57 लाख भन्दा माथिको 13,68,475 किता सेयर खरिद बिक्री भएको छ। बजारमा साना लगानीकर्ताको प्रवेश भएका कारण कारोबार रकम भने बढेको अनुमान गरिएको छ। कारोबारमा आएका परिसूचक मध्ये उत्पादन तथा प्रशोधन समूहमा मात्र वृद्धि देखिएको छ। बैंक तथा बीमा समूहमा भारी गिरावट आएका कारण परिसूचक नेप्सेलाई दबाव परेको हो। बुधबार नेपाल लाइफ इन्सुरेन्स र स्ट्यान्डर्ड चार्टर्ड बैंकको सबैभन्दा बढी कारोबार भएको छ। दुवै कम्पनीको 10 करोड़ भन्दा माथिको कारोबार भएको छ। त्यस्तै सबैभन्दा बढी माहुली सामुदायिक लघुवित्त संस्थाका शेयरधनीले 9.98% कमाएका छन् भने सबैभन्दा बढी सिन्धु विकास बैंकका शेयरधनीले 5.62 अंकले गुमाएका छन्। बजारमा शेयर बिक्री गर्नेको ठूलो संख्या देखिएको छ भने नयाँ तथा साना लगानीकर्ताको उपस्थिति बढिरहेको छ, जसले गर्दा कारोबार रकम बढेको हो। चुनाव सम्पन्न भएपछि बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता आउने आकलन गर्दै बैंकहरूले कर्जा बढाएका थिए, तर त्यो पैसा बैंकिङ प्रणालीमा नआएपछि बैंकमा ब्याजदर बढ्न गई बजार बढेको विश्लेषण गरिएको छ। बैंकहरूले तरलताको अभावमा ब्याजदर बढाउन सक्ने आकलन गरेकाले ठूला लगानीकर्ताले शेयर बिक्री गर्न लागेको देखिन्छ। त्यसैले केही लगानीकर्ताले सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकास हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशमा लगानीकर्ताहरू रहेका छन्। तर बजारमा लगातार गिरावट आएपछि लगानीकर्ता निराश बनेका छन्।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय बजारमा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिने लाग्दा कम्पनीहरूको नाफामा कमी आउन सक्ने भएकाले लगानीकर्ताहरूको मनोबल घटेको देखिन्छ, जसले गर्दा बजार घटेको छ। त्यसैले लगानीकर्ताले शेयर खरिद बिक्रीमा विशेष ध्यान दिनुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।